भाइ बहिनीहरू, तपाईहरुले यति बेला गर्नुभएको जुन एक्सर्साइज छ, जुन किसिमको प्र्याक्टिकल यहाँहरूलाई गराउन खोजियो, यहाँबाट तपाईँ कतिको आफूलाई फराकिलो गराउने हो, कतिको आफूलाई तन्काउने हो, त्यतिसम्म मात्र तन्किन सक्छ वा फराकिलो हुन सक्छ। तपाईको चाहतमा भर पर्छ, तपाईको इच्छा शक्तिमा भर पर्छ भाइ बहिनीहरू। त्यसैले तपाईभित्र इच्छा शक्ति हुनु जरुरी छ।
यो कार्यक्रमले मलाई लाग्छ जुन आजको यो कार्यक्रमले अझै पनि योभन्दा माथिल्लो लेभलमा विद्यार्थीहरू उक्लिने अवस्थाहरू सिर्जना हुनेछ र नव आगन्तुक विद्यार्थीहरू, जो विद्यार्थीहरू अझै त्यो डराइरहने विद्यार्थीहरूको लागि ओहो अब हामीले पनि बोल्न पर्ने रहेछ भन्ने एक किसिमको चाहिँ चेतना स्तरको चाहिँ अभिवृद्धि हुनेछ भन्ने लागेको छ।
हजुरलाई कार्यक्रम कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो, एकदम खुसी लाग्यो।
हजुर, अनि हजुरको यहाँ को पढ्नुहुन्छ?
मेरो छोरी छोरी छ।
छोरी छ हो? कति क्लासमा पढ्ने?
नौमा।
नौमा?
नौमा हजुर। राम्रो, एकदम खुसी लाग्यो।
दर्शक नमस्कार। आज भने बुलन्द लिडर छनौटका लागि हामी आइपुगेका छौँ दुप्चेश्वर गाउँपालिकाको दुप्चेश्वर माध्यमिक विद्यालयमा, जहाँ दुप्चेश्वर माध्यमिक विद्यालय एवं रुक्मिणी माध्यमिक विद्यालयका छात्र छात्रा सहभागिता छ। भाइ बहिनीहरू, तपाईहरुले यति बेला गर्नुभएको जुन एक्सर्साइज छ, जुन किसिमको प्र्याक्टिकल यहाँहरूलाई गराउन खोजियो, यहाँबाट तपाईँ कतिको आफूलाई फराकिलो गराउने हो, कतिको आफूलाई तन्काउने हो, त्यतिसम्म मात्र तन्किन सक्छ वा फराकिलो हुन सक्छ। तपाईको चाहतमा भर पर्छ, तपाईको इच्छा शक्तिमा भर पर्छ भाइ बहिनीहरू। त्यसैले तपाईभित्र इच्छा शक्ति हुनु जरुरी छ।
दिदी, हजुरको छोरा के नाम हो? हजुर, सुमन तामाङ। सुमन तामाङ भाइले जुन प्रस्तुति दियो मलाई लाग्छ उत्कृष्ट थियो, जहाँसम्म लाग्छ। अहिले जजहरूले कस्तो रिपोर्ट ल्याउनुहुन्छ त्यो त पछि छ, तर उसलाई चाहिँ म व्हाइट कार्डमा होइन लिएर जान्छु, यो मेरो प्रतिबद्धता भयो। जजहरूले दिएन भने म चाहिँ लान्छु, होइन? खुसी हुनुहुन्छ? अब जजहरूले दिने नदिने थाहा भएन, म व्हाइट कार्डमा लान्छु तपाईँको छोरालाई। कस्तो लाग्यो तपाईँलाई तपाईँको छोराको प्रस्तुति? छोरालाई के बनाउने इच्छा छ यहाँको?
पढेर अब ठुलो मान्छे बन्ने इच्छा छ।
बाबु, तिम्रो के बन्ने इच्छा छ? क्यामेरा हेरिरहेको छ। डाक्टर बन्ने इच्छा छ। ओके, ताली बजाऊ, डाक्टर बन्ने इच्छा छ अरे।
आजको यो कार्यक्रममा आउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो। अरूभन्दा नि के भन्दा पनि आफूले मनमा गुम्सेर बसिरहेको कुराहरू के बोल्न पाउँदा, अरूको छेउमा के भन्न पाउँदा चाहिँ धेरै खुसी लाग्यो। अरूभन्दा नि यहाँबाट अलिकति केही माथि केही राम्रो भनेर अलिकति केही राम्रो ठाउँ पुग्यो भने पनि अलिकति हामीलाई नै राम्रो हुन्छ भन्ने त्यही ठान्छु। मैले आजको कार्यक्रम चाहिँ एकदम नै राम्रो लाग्यो।
बच्चाहरूको के के सुन्दा त यतिकै बोल्न सक्ने भयो, राम्रो भएको छ।
बच्चाहरू बोल्न सक्ने भएको छ,
त्यति
त्यति भए पनि राम्रै भएको छ।
बच्चाहरू त्यति बोलेकै भन्ने।
म त आज यो एकदमै पहिलोचोटि स्टेज पाएको भन्दिनँ। दुप्चेश्वर गाउँपालिकाले विगतदेखि अहिलेसम्म आइपुग्दा धेरै यस्ता बाल बालिका मैत्री प्रतियोगिताहरू चाहिँ सञ्चालन गरिरहेको छ, जसको प्रतिफलस्वरूप आज दूरदराजमा रहेका जुन विद्यार्थीहरूमा चाहिँ एउटा आफूभित्र लागेको जुन विचारहरू, आफूभित्र सिर्जना भएका उब्जिएका धारणाहरूलाई चाहिँ निर्धक्क भएर निडरताको साथ चाहिँ उनीहरू प्रस्तुत गर्न सक्ने अवस्थामा पुग्नु भएको छ। र यो कार्यक्रमले मलाई लाग्छ जुन आजको यो कार्यक्रमले अझै पनि योभन्दा माथिल्लो लेभलमा विद्यार्थीहरू उक्लिने अवस्थाहरू सिर्जना हुनेछ र नव आगन्तुक विद्यार्थीहरू, जो विद्यार्थीहरू अझै त्यो डराइरहने विद्यार्थीहरूको लागि ओहो अब यो हामीले नि बोल्न पर्ने रहेछ भन्ने एक किसिमको चाहिँ चेतना स्तरको चाहिँ अभिवृद्धि हुनेछ भन्ने लागेको छ।
हजुरलाई कार्यक्रम कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो, एकदम खुसी लाग्यो।
हजुर, अनि हजुरको यहाँ को पढ्नुहुन्छ?
मेरो छोरी।
छोरी छ हो?
छोरी छ।
कति क्लासमा पढ्ने?
नौमा।
नौमा?
नौमा हजुर। राम्रो, एकदम खुसी लाग्यो।
के तपाईँ पनि सशक्त बुलन्द लिडर बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आउनुहोस्, आफैबाट शुभारम्भ गरौँ। हामीसँग जोडिनका लागि सम्पर्क नम्बर 9851170421। दर्शक नमस्कार। आज भने बुलन्द लिडर छनौटका लागि हामी आइपुगेका छौँ दुप्चेश्वर गाउँपालिकाको दुप्चेश्वर माध्यमिक विद्यालयमा, जहाँ दुप्चेश्वर माध्यमिक विद्यालय एवं रुक्मिणी माध्यमिक विद्यालयका छात्र छात्रा सहभागिता छ। भाइ बहिनीहरू, तपाईँहरूले यति बेला गर्नुभएको जुन एक्सर्साइज छ, जुन किसिमको प्र्याक्टिकल यहाँहरूलाई गराउन खोजियो, यहाँबाट तपाईँ कतिको आफूलाई फराकिलो गराउने हो, कतिको आफूलाई तन्काउने हो, त्यतिसम्म मात्र तन्किन सक्छ वा फराकिलो हुन सक्छ। तपाईँको चाहतमा भर पर्छ, तपाईँको इच्छा शक्तिमा भर पर्छ भाइ बहिनीहरू। त्यसैले तपाईँभित्र इच्छा शक्ति हुनु जरुरी छ।
दिदी, हजुरको छोरा के नाम हो? हजुर, सुमन तामाङ। सुमन तामाङ भाइले जुन प्रस्तुति दियो मलाई लाग्छ उत्कृष्ट थियो जहाँसम्म लाग्छ। अहिले जजहरूले कस्तो रिपोर्ट ल्याउनुहुन्छ त्यो त पछि छ, तर उसलाई चाहिँ म व्हाइट कार्डमा होइन लिएर जान्छु, यो मेरो प्रतिबद्धता भयो। जजहरूले दिएन भने म चाहिँ लान्छु, होइन? खुसी हुनुहुन्छ अब? जजहरूले दिने नदिने थाहा भएन, म व्हाइट कार्डमा लान्छु तपाईँको छोरालाई। कस्तो लाग्यो तपाईँलाई तपाईँको छोराको प्रस्तुति? छोरालाई के बनाउने इच्छा छ यहाँको?
पढेर अब ठुलो मान्छे बन्ने इच्छा छ।
बाबु, तिम्रो के बन्ने इच्छा छ? क्यामेरा हेरिरहेको छ। डाक्टर बन्ने इच्छा छ। ओके, ताली बजाउँ, डाक्टर बन्ने इच्छा छ अरे।
आजको यो कार्यक्रममा आउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो। अरूभन्दा नि के भन्दा पनि आफूले मनमा गुम्सेर बसिरहेको कुराहरू के बोल्न पाउँदा, अरूको छेउमा के भन्न पाउँदा चाहिँ धेरै खुसी लाग्यो। अरूभन्दा नि यहाँबाट अलिकति केही माथि केही राम्रो भनेर अलिकति केही राम्रो ठाउँ पुग्यो भने पनि अलिकति हामीलाई नै राम्रो हुन्छ भन्ने त्यही ठान्छु। मलाई आजको कार्यक्रम चाहिँ एकदम नै राम्रो लाग्यो।
बच्चाहरूको के के सुन्दा त यतिकै बोल्न सक्ने भयो, राम्रो भएको छ।
बच्चाहरू बोल्न सक्ने भएको छ।
त्यतिकै
त्यति भए पनि राम्रै भएको छ।
बच्चाहरू त्यति बोलेकै हो नि।
म त आज यो एकदमै पहिलोचोटि स्टेज पाएको भन्दिनँ। दुप्चेश्वर गाउँपालिकाले विगतदेखि अहिलेसम्म आइपुग्दा धेरै यस्ता बाल बालिका मैत्री प्रतियोगिताहरू चाहिँ सञ्चालन गरिरहेको छ, जसको प्रतिफलस्वरूप आज दूरदराजमा रहेका जुन विद्यार्थीहरूमा चाहिँ एउटा आफूभित्र लागेको जुन विचारहरू, आफूभित्र सिर्जना भएका उब्जिएका धारणाहरूलाई चाहिँ निर्धक्क भएर निडरताको साथ चाहिँ उनीहरू प्रस्तुत गर्न सक्ने अवस्थामा पुग्नु भएको छ। र यो कार्यक्रमले मलाई लाग्छ जुन आजको यो कार्यक्रमले अझै पनि योभन्दा माथिल्लो लेभलमा विद्यार्थीहरू उक्लिने अवस्थाहरू सिर्जना हुनेछ र नव आगन्तुक विद्यार्थीहरू, जो विद्यार्थीहरू अझै त्यो डराइरहने विद्यार्थीहरूको लागि ओहो अब यो हामीले नि बोल्न पर्ने रहेछ भन्ने एक किसिमको चाहिँ चेतना स्तरको चाहिँ अभिवृद्धि हुनेछ भन्ने लागेको छ।
हजुरलाई कार्यक्रम कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो, एकदम खुसी लाग्यो।
हजुर, अनि हजुरको यहाँ को पढ्नुहुन्छ?
मेरो छोरी।
छोरी छ हो?
छोरी छ।
कति क्लासमा पढ्ने?
नौमा।
नौमा?
नौमा हजुर। राम्रो, एकदम खुसी लाग्यो।
के तपाईँ पनि सशक्त बुलन्द लिडर बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आउनुहोस्, आफैबाट शुभारम्भ गरौँ। हामीसँग जोडिनका लागि सम्पर्क नम्बर 9851170421।